विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jewellers, new road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप, सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, हामी यति बेला राजनीतिक विषयवस्तुभन्दा पनि अब आर्थिक विकासको कुरामा बढी जोड दिन थालेका छौँ। पछिल्लो समयमा देशकै माहौल हेर्ने हो भने त्यस्तै देखिन्छ र आजको यो अङ्कमा पनि हामी आर्थिक समृद्धिका कुरा, आर्थिक विकासका कुरा नै गर्नेछौँ। पछिल्लो समय निर्वाचन हुँदैछ र निर्वाचनका क्रममा पनि विभिन्न राजनीतिक दलहरूले विकासका मुद्दाहरू उठाइरहेका छन्। अहिले अब स्थानीय तहको निर्वाचन हुँदैछ। 2 दशकपछि हुन लागेको यो निर्वाचन र त्यसपछि त्यहाँ हुने जनप्रतिनिधिले, जनताका प्रतिनिधिले साँच्चै के विकास स्थानीय तहसम्म, जनताको घर दैलोसम्म पुर्याउन सक्लान् त भन्ने किसिमको आशा या भरोसा पनि देखिएको छ। तर के हामीले विकासका कुरा गरिरहँदाखेरि, विकास निर्माणका कुरा गरिरहँदा, आर्थिक विकासका कुरा गरिरहँदाखेरि हामीसँग भएका ऐन कानुनहरू चाहिँ त्यसको लागि कति अनुकूल छन् त? अथवा हामी नेपालीहरूको समग्र मनोविज्ञान नै विकासको भावनातर्फ उन्मुख छ कि छैन, या हामी कुरा मात्रै गरिरहेका छौँ? यी विभिन्न विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न खोजिरहेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ आर्थिक कानुनी सम्बन्धका जानकार बाबुराम दाहाल। उहाँले आर्थिक कानुनमा स्नातकोत्तर गर्नुभएको हो। आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब हामी अहिले पछिल्लो समयमा हेर्ने हो भने अलिकति राजनीतिक विषयवस्तु सँगसँगै आर्थिक विकासका कुरा, आर्थिक समृद्धिका कुरामा पनि अलिकति जोड दिन थालेका छौँ। यो समग्र चर्चाको विषयवस्तु बन्न थालेको छ। यो आर्थिक विषयमा जानकार व्यक्तित्वहरू मात्र होइन, तल जनताले पनि हामी कहाँ खै विकास, हामी कहाँ खै आर्थिक विकास भनेर अलिकति जानी नजानी पनि प्रश्न उठाउन थालेको अवस्था छ। कहाँ आइपुगेका छौँ अहिले यस सरसर्ती हेर्दाखेरि यहाँको विश्लेषण?
धन्यवाद। पहिलो कुरा यहाँहरूले मिडियाले आर्थिक कुरालाई महत्त्व दिन थाल्यो भन्ने कुरामै सबभन्दा पहिला म चाहिँ खुसी भएको छु, किनभने मिडियाले सबभन्दा बढी राजनीतिलाई झन्डै झन्डै 75-80% भन्दा बढी राजनीतिलाई महत्त्व दिइराखेको हामीले पाइरहेछौँ र यहाँको एबी न्युज टेलिभिजनले आर्थिक कुरालाई महत्त्व दिन थालेछ। यो धेरै धेरै म चाहिँ यहाँहरूलाई बधाई पनि दिन चाहन्छु,
हामीले त धेरै पहिलेदेखि नै प्रयास गर्दै आएका हौँ।
धेरै बधाई दिन चाहन्छु र अरू सबै मिडियाले यसलाई अनुसरण गरून् भन्ने पनि म निवेदन गर्न चाहन्छु यहाँको टेलिभिजन मार्फत। र अब आर्थिक कुरा नगर्ने हो भने हामी विश्वमा धेरै पछाडि परिसकेका छौँ र हामी प्रशस्त सम्भावना, प्रचुर सम्भावना भएको देश हो यो। धेरै छोटो समयमा हामी धेरै अगाडि बढ्न सक्ने देश हो यो र यसलाई छोटो समयमा धेरै अगाडि बढ्नको लागि के गर्नुपर्छ भन्ने कुरा अब हामीले धेरै नै बहस अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो हामी आर्थिक कुरा गर्छौँ नि, आर्थिक विकासका कुरा गर्छौँ, विकासका कुरा गर्छौँ, संरचनाहरू निर्माणका कुरा गर्छौँ, पूर्वाधारका कुराहरू गर्छौँ, तर हामीसँग अहिले भएको विद्यमान ऐन कानुन नीति नियमहरू हामीले भनेका कुराहरू या हामीले सोचेका अथवा हाम्रो मनोविज्ञान अनुसारका ती अनुकूल छन् कि छैनन् हामीसँग?
धेरै कमी छ नेपालमा। जति पनि कानुनहरू छन् अहिले, ती कानुनहरू आर्थिक विकास गराउने किसिमले बनेका कानुनहरू छैनन्। सबै कानुनहरू नियन्त्रणमुखी कानुनहरू छन्। हरेक कुराहरूलाई नियन्त्रण गर्ने। जस्तो हामी कार्यालयमा जान्छौँ, कहीँ काम गर्न जान्छौँ, हुँदैन, मिल्दैन, यो चाहिँ घटी छ, भोलि आउनुहोस् भन्छन् नि, त्यो उहाँहरूले आफैले भने होइन, आफैले पनि भन्नुहुन्छ, कतिपय ठाउँमा इन्टेन्सनली पनि भनिन्छ, तर त्यसलाई कानुनले सहयोग गरिराखेको छ।
कानुनले सहयोग गरिराखेको छ। जस्तै म यहाँलाई निवेदन गर्छु, नेपालमा यत्रो सहकारीहरू अगाडि बढे हैन। अब सहकारी मार्फत कुनै विदेशी लगानी आउन मिल्दैन, नेपालमा ल छैन।
ए,
कम्पनी नै खोल्नुपर्छ, प्राइभेट लिमिटेड अथवा लिमिटेड कम्पनी नै खोल्नुहोस् अनि मात्रै विदेशी लगानी आउँछ, जसलाई एफडिआई भनिन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर भनिन्छ। त्यसले त्यो आउने जुन बाटो छ त्यसले सहकारीलाई चिन्दैन, कम्पनीलाई मात्रै चिन्छ।
यो विदेशी लगानी र सहकारी जोडिन सक्छन्।
अब
जस्तो हामी कहाँ त के अवधारणा छ भनेको सहकारी भनेको समुदाय या एउटा समूह मिलेर एउटा चलाउने संस्था भन्ने आम बुझाइ छ नि।
यो जोडिनुपर्छ भन्छु म। किन जोडिनुपर्छ भन्छु भने सबभन्दा धेरै जनताको प्रतिनिधित्व कहाँ हुन्छ त भन्दा सहकारीमा हुन्छ। कम्पनी भनेको सर्टेन मान्छेले मात्रै खोल्छन्, थोरै व्यक्तिले खोल्छन्, लगानी गरेर खोल्छन्, थोरै मान्छेले खोल्छन्, नाफा कमाउने उद्देश्यले खोल्छन्, प्रशस्त जति पनि नाफा कम्पनीले कमाउन पाउँछ। तर सहकारीले सर्टेन नाफाभन्दा बढी बाँडफाँडै गर्न पाउँदैन भन्ने व्यवस्था छ। भनिसकेपछि धेरैभन्दा धेरै सदस्य हुने लले रेगुलेसन गरेको त्यहाँ चाहिँ विदेशी लगानी आउन नपाउनु किन? त्यस्तो व्यवस्था राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यस्तो अभ्यास अन्यत्र छ?
जस्तो म तपाईँलाई उदाहरण दिन्छु, नेस्ले, हामी नेस्ले दुध हामी धेरैले खाएका छौँ हगि, त्यो दुध भारतको हो, त्यहाँ त्यो सहकारीले उत्पादन गर्छ हैन।
ए,
अब त्यसमा छैन होला भनेर हामी कल्पना गर्न सक्छौँ? त्यो त खरबौँ खरब ट्रिलियन डलरमा उत्पादन भएको त्यो एउटा कम्पनी हो। भनिसकेपछि तपाईँको चाहिँ चाहिँदैन हुँदैन भन्ने होइन नि, तर कुनै सहकारीले म काम गर्छु, म अगाडि बढ्छु र म यो देशको विकास गर्छु भने विदेशी लगानी ल्याउन नपाउने भन्ने त राख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन
विदेशी लगानी चाहिँ त्यो सहकारी संस्थाको नियन्त्रणमा भएर अगाडि बढ्नु पर्यो भन्नु खोज्नु भएको।
मेरो हो। अब अर्को सँगसँगै नेपालको कानुन यहाँले सोध्नुभयो हुनाले म निवेदन गर्छु, जस्तै हाइड्रो पावर नेपालको धेरै राम्रो र भविष्य भएको हाम्रो चाहिँ क्षेत्र भनेको हाइड्रो पावर हो हैन, यो जलविद्युत। अब जलविद्युत सेक्टरमा तपाईँको रेगुलेटरी निकाय छैन है। जलविद्युत अब जस्तो लिमिटेड कम्पनीहरू पनि धेरै खोलिसके हैन। जसरी एउटा कुनै ब्याङ्कले गलत काम गर्यो भने नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई रेगुलेसन गर्छ हैन। अब तर त्यहाँ चाहिँ रेगुलेसन गर्ने निकाय छैन। कम्पनी स्वस्फूर्त रूपमा चल्नुपर्छ, कम्पनी ल अनुसार चल्नुपर्छ भनिन्छ। तर कम्पनी लले मात्रै काम गर्दाखेरि धेरै लुपहोल्सहरू हुन्छ, त्यहाँनिर धेरै मान्छेले बदमासी गर्छ। राष्ट्र ब्याङ्कले नियन्त्रण गर्दा त ब्याङ्करहरूले कति बदमासी गरेका छन् हामीले देखिरहेका छौँ। भनेपछि एउटा यो देशको एउटा प्रमुख सेक्टर जलविद्युतमा तपाईँको रेगुलेटर निकाय रेगुलेटर गर्ने, जस्तो बिमा समिति छ बिमालाई रेगुलेसन गर्ने, त्यसै गरी ब्याङ्कहरूलाई रेगुलेसन गर्ने राष्ट्र ब्याङ्क छ, त्यस्तै गरी यो हाइड्रो पावरलाई रेगुलेसन गर्ने निकाय तत्काल जरुरी छ।
ए,
त्यो नभएर पनि हामी धेरै पछाडि परेका छौँ र मान्छेहरू डराउँछन् त्यहाँ लगानी गर्नलाई। हामीलाई डर लाग्छ, किन आफूले लगानी गरेको खाइदिन्छन् कि सिध्याइदिन्छन् कि त्यो डुब्छ कि, हामीलाई लाग्छ नि। तर यदि त्यहाँनिर कुनै रेगुलेटर निकाय आउने हो भने तपाईँ ब्याङ्कमा 1 अरबको सेयर खोल्नुहोस् त, एकैचोटि मान्छेले 10 अरबको हाल्छ नि, मैले त यति किता हालेको थिएँ यति मात्रै पाएँ भन्छ नि। हो, त्यो स्थिति हाइड्रो पावरमा पनि हुन्छ भोलि। त्यहाँ रेगुलेटर निकाय जरुरी छ,
नियामक संस्था भएर,
नियामक निकाय जरुरी छ।
त्यही भएर जस्तो एउटा भनाइ छ नि, झोलामा खोला भन्ने एउटा भनाइ पनि छ नि, हाम्रो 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 जलविद्युत क्षेत्रको एउटा विडम्बना भनौँ न यो, होइन?
त्यो नियमनकारी निकाय नभएरै हो, त्यो पनि विडम्बना हो, विडम्बना हो।
त्यो उचित निकाय नभएरै होला, त्यसलाई हेर्ने कहाँ अलिकति चाहिँ लचक हुने या कहाँ अलिकति कडा गर्ने भन्ने एउटा संयन्त्र त चाहिन्छ आवश्यक।
हो, राष्ट्र ब्याङ्कले गरिरहेछ नि, हामी देखिरहेछौँ नि। हो, त्यस्तै गर्ने निकाय एउटा धेरै नै जरुरी छ, त्यो नभएको कारणले पनि हो। अनि अर्को कुरा मसँगै अर्को कुरा के जोड्छु भने ठुला ठुला कारोबार गरेका छ कम्पनीहरूले, ठुला ठुला अरबौँको कारोबार गर्नेहरू प्राइभेट लिमिटेड कम्पनीबाट कारोबार भइरहेछ। प्राइभेट लिमिटेड कम्पनीलाई सर्टेन एउटा चाहिँ नि तपाईँको एउटा तोकिनुपर्छ, एउटा बेरियर तोकिनुपर्छ, एउटा स्ल्याब तोकिनुपर्छ। योभन्दा बढी कारोबार गर्ने कुनै पनि प्राइभेट लिमिटेड कम्पनीले आफूलाई लिमिटेड कम्पनीको रूपमा लिएर जानुपर्छ भनेर नेपालमा ल बन्नुपर्छ। त्यो बनेको छैन। त्यसको अर्थ के हुन्छ म यहाँलाई क्लियर गर्छु। त्यसको अर्थ के हुन्छ त भन्दा लिमिटेड कम्पनी गरेपछि उसले साधारण जनतालाई सेयर बिक्री गर्नै पर्छ, बाध्यता हुन्छ उसलाई। अनि उसले धेरै नाफा कमाएर आफूले एक्लै खान पाउँदैन, कमसेकम जनतालाई सेयर बेच्छ, जनताले पनि त्यसको प्रतिफल पाउँछन् नि। भनेपछि ठुला ठुला आम्दानी गर्ने कम्पनीहरू हामीले देखिराखेका छौँ, तिनीहरू प्राइभेट लिमिटेडकोबाट चलिराखेका छ। त्यो पनि चाहिँ नि नेपालमा ल छैन।
जस्तो यहाँले वैदेशिक लगानीको कुरा गर्नुभयो नि भर्खरै, हामी कहाँ त्यसको वातावरण चाहिँ छ? जस्तो हामी धेरै विदेशी लगानी भित्र्याउने, यहाँ रोजगारी सृजना गर्ने, आर्थिक प्रगतिमा देशलाई अगाडि बढाउने कुरा गर्छौँ। जस्तो बिपा सम्झौता पनि भयो कुनै बेला होइन, अहिले त्यो कहाँ छ थाहा छैन खासै।
जस्तो यहाँले भन्नुभयो कस्तो छ भन्नुहोला भने विदेशी लगानी भनेको मान्छेले खल्तीबाट पैसा लगानी गर्ने हो, आफूसँग भएको पैसा त्यो कन्ट्रीमा ल्याएर खन्याउने हो, रिस्क लिनु हो।
के छ अवस्था हामी कहाँ?
भोलि त्यो पैसा डुब्न पनि सक्छ, प्रतिफल आउनु पनि सक्छ, नआउनु पनि सक्छ। मान्छेले आफ्नो पैसा, आफूले कमाएको सम्पत्ति त्यतिकै कुनै पनि कन्ट्रीमा कुनै पनि ठाउँमा लगेर हाल्दैन। यो विश्वव्यापी नियम हो र सिद्धान्त हो। जहाँ प्रतिफल पाउँछ उसले त्यहाँ लगेर लगानी गर्छ, प्रतिफल नपाउने ठाउँमा कसैले पनि त्यो पैसा हाल्दैन। अब नेपालको चाहिँ त्यस्तो पैसा ल्याउने किसिमको सुटेबल खालको लहरू यहाँको परिस्थिति छ कि छैन भन्ने जुन यहाँको प्रश्न छ, त्यो चाहिँ नि मैले भन्छु 90% छैन, 90% छैन। पहिलो कुरा त रुल अफ ल छैन नेपालमा, कानुनको शासन भएन। किनभने कानुन भनेको तोड्नको लागि बन्यो, चाहे त्यो अगुवा होस्, चाहे त्यो पोलिटिसियन होस्, चाहे त्यो मन्त्री होस्, चाहे सरकारी कर्मचारी होस्, चाहे कोही जनता होस्, जसले कानुन तोड्छ त्यो मान्छे चाहिँ समाजमा चाहिँ म ठुलो मान्छे हुँ भनेर कुर्लेर हिँड्छ। त्यो वातावरण जबसम्म रहन्छ तबसम्म विदेशीले कसरी लगानी गर्छ, पहिलो कुरा। दोस्रो कुरा, विदेशीले ठुला ठुला एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा विदेशी लगानी गर्नुभन्दा पहिला यहाँ आएर रिसर्च गर्छ, उसले रिसर्च गर्छ। नेपालका धेरै लयरहरू, धेरै चार्टर एकाउन्टेन्टहरू, धेरै त्यो सेक्टरका ज्ञाता विज्ञहरू नेपालका, तिनीहरूलाई पनि उसले चाहिँ नि परिचालन गर्छ र आफ्नो कन्ट्रीबाट पनि ल्याउँछ। इन्टरनेसनल त्यसमा ख्याति प्राप्त त्यसका कम्पनीहरूलाई पनि ल्याउँछ। उसको त्यो उसले कति लगानी गर्ने हो त्यसको आधारमा उसले रिसर्च गर्छ। रिसर्च गर्दाखेरि निस्केको फाइन्डिङ एउटा हुन्छ, यहाँ चाहिँ नि डे टु डे गर्ने काम अर्को हुन्छ। जस्तो लले एउटा चिज भनिराखेको हुन्छ है, यहाँ भएका प्रशासकहरूले, यहाँ भएका चाहिँ पोलिटिसियनहरूले अर्कै काम गरिराखेका हुन्छ। अनि उसले जुन हिजो रिसर्च गर्छ त्यो रिसर्चबाट निस्केको जुन परिणाम हुन्छ त्यो परिणाम त मिल्दैन भोलि काम गर्दै जाँदाखेरि त। अनि त्यसले के हुन्छ, त्यो एउटा त डुब्छ डुब्छ, तर उसले अनि अरू सबलाई मोटिभेट गर्छ। नेपाल भनेको डुब्ने ठाउँ हो, त्यहाँ गयो भने डुबिन्छ। त्यहाँ ल त छ तर त्यो लागू गर्नको लागि बनाइएको ल होइन, अथवा त्यहाँ अनुकूल लहरू छैन, ललाई पनि आफ्नो तरिकाले तोडमरोड गरिन्छ त्यो देशमा भनेर उसले फैलाइदिन्छ। त्यस कारणले गर्दाखेरि ठुला ठुला विदेशी लगानीहरू नेपालमा आउन नसकेको हो भन्ने मलाई लाग्छ।
सरकार पनि विदेशी लगानी भित्र्याउने कुरा गरिरहेछ। हाम्रा निजी क्षेत्रका नेतृत्वले पनि विदेशी लगानी भित्र्याउने कुरा गरिरहेका छन्।
कुरामा मात्रै।
तपाईँ चाहिँ फेरि यो डुब्ने ठाउँ हो भन्दै हुनुहुन्छ, अलिकति अप्ठ्यारो देखियो नि।
अब होइन, यसमा त अब हामी रेगुलर त्यही काम गरिराखेका छौँ। जस्तो विदेशी लगानी शाखामा मलाई लाग्छ मेरो ल फर्मले आज पनि दुईटा काम गरिरहेछ। आज दिउँसो पनि त्यहाँ मेरो अफिसको साथीहरू जाँदै हुनुहुन्छ, म पनि जान्छु होला। भनेपछि के हुन्छ त्यहाँ भन्ने मलाई नजिकबाट थाहा छ, नजिकबाट थाहा छ है।
हजुर,
यो देशको उद्योग मन्त्री हुनुहुन्छ, अब कहाँ हुनुहुन्छ थाहा छैन है। अब त्यहाँ कसरी काम हुन्छ, अब यो तपाईँको टेलिभिजनमा छोटो समयमा अब त्यही कुराको बदखुवाई गर्न म आएको जस्तो पनि देखिएला, के भनौँ म तपाईँलाई, तर दिक्क लाग्छ म आफैलाई त्यहाँ जानलाई। अब काम हुने होइन, एउटा न एउटा बिङ्गा लाएर भोलि आइज भन्छन्, के जानु भन्ने लाग्छ। म एउटा प्रोफेसनल मान्छे हुँ, भनेपछि मलाई के लाग्नु पर्यो त्यहाँ जाँदाखेरि? त्यो भनेको विदेशी लगानी शाखा हो, त्यहाँ चाहिँ नि काम हुन्छ, त्यहाँ चाहिँ नि सकेसम्म छिटो विदेशी लगानी त ल्याउने हो नि त। ओहो विदेशी लगानी ल्याउनु छ तपाईँ, ल आउनुहोस् आउनुहोस् भनेर ल्याउने हो नि त। अनुकूल क्षेत्र ल बनाइदिएछ नि नेपालमा, जुनसुकै क्षेत्रमा ल्याउन पाइँदैन, तर ल्याउँछु साँच्चै उसले ल्याएको छ, सही ठाउँमा ल्याएको छ, लफुल तरिकाले ल्याउँदैछ भने त त्यसलाई त प्रश्रय दिनु पर्यो नि, परेन र? त्यो खालको वातावरण चाहिँ छैन,
एक कानुन सम्मत ढङ्गले आउन चाहेका विदेशी लगानी या हामीले नै ल्याउन खोजिएका लगानीलाई पनि व्यवहारले अनुकूल वातावरण चाहिँ
दुरुत्साहन गरिएको छ त्यसलाई। अब तपाईँ त्यो त ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रत्येक साल तपाईँको निकाल्छ नि, नेपाल कुन लेभलमा छ भनेर निकाल्छ, हामीले हेरेकै छौँ नि त्यो त, होइन? त्यो त हामी त्यसमा त अझ खस्किँदै तल तल गइरहेछौँ नि। त्यो चिज त त्यो अफिस अथवा कुनै पनि कार्यालय अथवा कुनै पनि ठाउँसँग त त्यो मेल खाइरहेको हुन्छ नि त, होइन र? किनभने यदि त्यहाँ चाहिँ नि त्यहाँका मान्छेहरू असल हुँदै गएका, नेपालका पोलिटिसियनहरू, हामी जस्ता जनताहरू, हामी जस्ता जाने सुनेका मान्छेहरू असल हुँदै गएको भए त त्यहाँ पनि त हाम्रो हैसियत बढ्दै जान्थ्यो होला नि त, त्यहाँ हामी घट्दै गएको छौँ।
अहिले यही प्रसङ्गमा मैले जोड्न चाहेँ, जस्तो अहिले एनसेल प्रकरण एकदमै चर्चामा छ, कर तिरेन कर तिर्नुपर्छ भन्ने कुराहरू पनि छ, अर्कोतर्फ कर तिर्न पर्दैन भन्ने सन्दर्भहरू पनि सँगसँगै आइरहेका छन्। यो वास्तविकता के हो, कानुनले के भन्छ?
अब हेर्नुहोस्, अब यो मलाई बडो विडम्बना लाग्छ कि यो एनसेलवालाहरू पनि मलाई लाग्छ यो कुरा क्लियर गरौँ जनतालाई भनेर लागिरहनु भएको छैन जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, प्रफिट गेन ट्याक्स, तपाईँको लाभ कर, लाभ कर भनेको कहाँबाट लिने हो त भन्दाखेरि जसले लाभ लिन्छ त्यसले कर तिर्ने हो, जसले लाभ लिन्छ त्यसले कर तिर्ने हो। त्यो हामीले डे टु डे प्र्याक्टिस गरिरहेछौँ। कस्तो गरिरहेछौँ भने मैले जग्गा किनेँ 1 करोडमा, त्यो जग्गा मैले 2 वर्षपछि 3 करोडमा बेचेँ भने 2 करोड मैले लाभ लिएँ नि। अब मैले लाभ कर तिर्नु पर्यो। कसले तिर्नु पर्यो? जग्गा बिक्रीकर्ताले तिर्नु पर्यो नि,
जसलाई आम्दानी हुन्छ।
जसलाई आम्दानी हुन्छ। त्यो मैले किनेको जग्गा हो, मैले 1 करोडमा किनेको थिएँ, 3 करोडमा बेचेँ, 2 करोड मैले नाफा गरेँ, अब मैले चाहिँ लाभ कर तिर्छु। न कि मबाट खरिदकर्ताले तिर्दैन, त्यो तिर्ने पनि होइन, लले त्यसो भन्दैन। खरिदकर्ताले भोलि बेच्यो भने तिर्ला, फेरि पछि बेच्ला नि उसले, त्यति बेला तिर्ला। तर अहिले यति बेला मैले खरिद गरेको छु, मैले 2 करोड नाफा गरेको छु भनेपछि मैले इन the sense जो बिक्रीकर्ता उसले तिर्नुपर्छ। लाभ कर भनेको त्यही हो। हामीले रेगुलर प्र्याक्टिस गरिरहेछौँ, जनताले घर घरमा गरिराखेको प्र्याक्टिस हो, यो गरिराखेको प्र्याक्टिस हो। त्यसले गर्दाखेरि एनसेलमा पनि त्यही हो। एनसेलमा तपाईँको एक्जिएटाले अहिले किन्यो, टेलिया सोनेराले हिजो बेच्यो, होइन? एउटा कस्तो हुन्छ भन्नलाई भने कम्पनी भनेको एउटा बाहिरबाट हेर्दाखेरि एनसेल एउटा कम्पनी हो, तर त्यो भित्रपट्टि धेरैवटा कम्पनीहरू हुनसक्छ। कम्पनी कम्पनी मिलेर कम्पनी बन्छ, होइन? अब एनसेल एउटा ठुलो कम्पनी भयो, त्यो भित्रका साना साना अरू कम्पनी भए, ती कम्पनीहरूको दायित्व ठुलो कम्पनीले तिर्दैन। त्यो कम्पनी तलको कम्पनी पनि कम्पनी नै हो, ठुलो कम्पनी पनि कम्पनी नै हो। भनेपछि त्यो पनि एउटा कम्पनी हो, त्यो पनि एउटा कम्पनी हो। भनेपछि हिजो टेलिया सोनेराले बेचेर जाँदा को जुन लाभ गर्छ त्यो एक्जिएटाले तिर्नुपर्छ भन्न मिल्दैन। अब यहाँ कस्तो छ कुराहरू भन्दा मैले यो चिज भनिरहँदाखेरि यो चाहिँ कर मुक्त गर्नुपर्छ भन्न खोज्यो भनेर अर्थ लाग्छ, होइन। ल क्लियर छ, जसले नाफा गर्छ त्यसले ट्याक्स तिर्नुपर्छ। नाफा कसले गरेछ? नाफा जस्तो यहाँहरूले भन्नुहुन्छ कोइरालाले कसले गरेछ? मलाई यहाँले नै जवाब दिन सक्नुहुन्छ। नाफा अहिले नयाँ कम्पनी जसले खरिद गर्यो एक्जिटाले, त्यसले गर्यो कि हिजो बेचेर जानेले नाफा गर्यो?
पक्कै बेचेर जानेले गर्यो होला।
प्रश्न छ नि, छैन र केही त्यसमा केही भन्नुपर्ने छ र? बेचेर जानेले नाफा लाँदा हिजो लग्यो नि त्यसले, बेचेर जाँदाखेरि जुन नाफा लग्यो, जुन पैसा राष्ट्र ब्याङ्क मार्फत गयो, त्यति बेला तपाईँ के हेरेर बस्नु भएको थियो?
त्यति बेला चाहिँ कर लगाउनु पर्थ्यो।
के हेरेर लाउनु पर्थ्यो? लाभ कर त बिक्री जब हामी मालपोत कार्यालयमा जग्गा बिक्री, मैले त्यो सजिलोको लागि मालपोत कार्यालय भनिरहेको छु है, मान्छेले बुझ्ने भाषा हुन्छ भनेर। किनभने जब हामी त्यहाँ बिक्री गर्न जान्छौँ नि, हिजोको हाम्रो राजीनामा हुन्छ त्यहाँनिर, तपाईँले हिजो यतिमा किन्नु भएछ, अहिले यतिमा बेच्नु, ल लाभ कर तिर्नुहोस् भन्छ नि। ल लाभ कर नतिरिकन मैले अर्कोलाई हक हस्तान्तरण गर्न सक्दिनँ नि। हो, त्यसै गरी हिजोको त्यो टेलिया सोनेराले लाभ कर नतिरिकन यो अहिलेको नयाँ कम्पनी एक्जेटालाई त्यो हक हस्तान्तरण गर्ने, जुन कम्पनी रजिस्ट्रार कार्यालयमा सेयर हस्तान्तरण गर्ने, यहाँ चाहिँ उद्योग विभागबाट आफ्नो चाहिँ सेयर पर्चेज एग्रिमेन्ट भन्छ त्यसलाई, सेयर खरिद सम्झौता, त्यो नै गर्न नदिएको भए त उसले तिर्थ्यो नि त, तिर्थ्यो नि त। त्यति बेला कसैले हेरेन,
हिजो सेयर बेचेर नाफा कमाएर जानेलाई वास्ता गरेनौँ, अहिले किन्नेलाई कर तिर भनेर कराइरहेका छौँ हामी, होइन?
गरिएन। हो, अब के छ, कर तिर्नुपर्छ। त्यो कर चाहिँ नि त्यो उन्मुक्ति हुने खालको कर होइन, क्लियर छ, त्यो उन्मुक्ति हुने कर होइन। त्यो नेपाल सरकारले छिटोभन्दा छिटो त्यो कर असुल उप गर्नुपर्छ, त्यो उन्मुक्ति हुने कर होइन।
हिजो बेचेर जो गयो उसलाई हामीले त्यति बेला कर तिराउन सकेनौँ या त्यो इच्छा देखाएनौँ नि, अब फेरि त्यसलाई तिर भन्न मिल्छ?
हो,
अन्तर्राष्ट्रिय कानुनले दिन्छ कि दिँदैन?
त्यो त अन्तर्राष्ट्रिय कानुनले दिन्छ।
ए
नेपाल विश्व भनेको धेरै सानो भइसक्यो अहिले, धेरै सानो भइसक्यो। मान्छेले एउटा देशको कर छलेर अर्को कन्ट्रीमा गएर कारोबार त गरिरहेछ नि, त्यो त टाट उल्टेको अथवा बिग्रिएर गएको कम्पनी त होइन नि। त्यस कारणले त्यो कुनै न कुनै कन्ट्रीमा बसेर काम त गरिरहेछ नि त। नेपाल सरकारले त्यसको नाममा कर एसेसमेन्ट गरेर र उसँग असुल उपर गर्न चाह्यो भने गर्न सक्ने कुरै छैन, कुरै छैन। तर हिजोको गल्ती जुन जसले गल्ती गरे ती मान्छेहरूले पनि उन्मुक्ति चाहिँ पाउनु हुँदैन भन्छु मैले। म एउटा कानुनको विद्यार्थी
भनेपछि अहिले सबैतिर हेर्दाखेरि जस्तो संसदीय समिति अनि सरकारमा बसेका जिम्मेवार मानिसहरूले पनि होइन कर त असुल उप गर्ने हो भनेर भनिरहनु भएको छ। भनेपछि यो नबुझेर भन्नुभएको हो कि एक किसिमको कर चाहिँ असुल उप गर्नुपर्छ भन्ने जुन तीव्र दबाव छ नि सर्वसाधारणबाट, त्यो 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 अनुसार उहाँले भन्नुभएको कि के हो यो त?
अब यो चाहिँ हेर्नुहोस्, अब सर्वसाधारणको चाहिँ दबाब जायज छ, सर्वसाधारणको जवाफ चाहिँ अलिकति सर्वसाधारणको चाहिँ एकदमै जायज छ, सर्वसाधारणको जुन भनाइ छ त्यो धेरै जायज छ।
भनेपछि सर्वसाधारणले त अब नबुझेर भन्नुभयो होला, यो कानुनको ज्ञान नहुन सक्छ,
किनभने कर असुल पुरो हुनैपर्छ होइन, नबुझेर होइन। सर्वसाधारणले किन भनिरहनु भएको छ त भन्दाखेरि देशको राज्यको कर यत्रा ठुला ठुला कम्पनीहरूले ठगेर हिँड्नु मिल्छ, कर असुल उपर गर भनेर जनताले भनेको, जनता सचेत भएको, नेपाली जनताले ट्याक्समा पनि मान्छेले चाहिँ आफ्नो पहुँच पुर्याएको र कर छिटोभन्दा छिटो असुल उपर गर्नुपर्छ भनेको धेरै राम्रो कुरा हो यो। यसले एउटा पोजिटिभनेस दिइरहेछ होइन। तर कोसँग असुल उपर गर्नुपर्ने हो भन्ने कुरा त कहिले भन्ने कुरा त निर्णय हुनु पर्यो नि।
कोसँग कहिले भन्ने चाहिँ राज्यलाई थाहा हुनु पर्यो।
आजका दिनसम्म निर्णय भएको छैन भइरहेले, आजका दिनसम्म पनि भएको छैन।
हुन्छ,
कोसँग असुल उपर गर्ने भन्ने डिसिजन भएको छैन।
हामी अन्त्यतिर पनि छौँ। अब अलिकति थोरै प्रसङ्ग बदल्छु म। जस्तो स्थानीय तहको निर्वाचन आउँदैछ, दुई चरणमा भए पनि हुँदैछ भन्ने किसिमको आशा भरोसा भइसक्यो भनौँ यति बेला, होइन? अब हामी जुन आर्थिक विकासका कुरा गरिरहेका छौँ, विकास निर्माणका कुरा गरिरहेका छौँ, स्थानीय तह जहाँ अधिकार सबै अब स्थानीय तहलाई हुँदैछ, यो विकास अनुकूल छ कि छैन हाम्रो संरचना? जुन किसिमका अधिकार स्थानीय तहमा छन्, अब जुन किसिमको ऊ आफैले पनि नीति नियम ऐन कानुन बनाउन सक्ने भनिएको छ आफूलाई चाहिएको, यसले अलिकति दायरा फराकिलो बनाउन लागेको हो।
यो चाहिँ हेर्नुहोस्, यो चाहिँ म धेरै उत्साहित छु म व्यक्तिगत रूपमा। संविधानको अनुसूची 8 मा त्यसको स्थानीय तहको व्यवस्था गरिएको छ, स्थानीय तहको अधिकारको व्यवस्था गरिएको छ। त्यो हेर्दाखेरि कस्तो देखिन्छ भन्नु होला भने यो स्विजरल्यान्डको मोडल पनि भनिन्छ यसलाई। र कस्तो देखिरहेछ भने म हिजो अस्ति कुनै एउटा जिल्लामा गएको थिएँ, त्यो जिल्लाको साथीहरूले, त्यो क्षेत्रका साथीहरूले के भन्नुभयो भने मेरो चाहिँ यो प्रदेशमा तिनवटा चाहिँ नि ठुला हिमाल, विश्वका अग्ला हिमालमध्ये तिनवटा हिमाल छ मेरो प्रदेशमा भनेर त्यहाँ एकजना कुनै नेताले भाषण गर्दै हुनुहुन्थ्यो र मेरो प्रदेश यो यो कुराले भरिपूर्ण छ भनेर भाषण गर्दै हुनुहुन्थ्यो। म बडो उत्साहित भएँ। प्रत्येक स्थानीय तहले यसै गरी भोलि भन्न थाल्छ, मेरो स्थानीय तहमा यस्तो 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 व्यवस्था छ, यस्तो छ, मेरो हिमाल छ, मेरोमा यस्तो टुरिज्मको व्यवस्था छ, म कहाँ यस्तो किसिमको उत्पादन हुन्छ, म कहाँ यस्तो होमस्टे छ, म कहाँ यति चाहिँ नि के अरे 5 स्टार होटल छ, म कहाँ चाहिँ नि यस्तो छ, ल आउनुहोस् तपाईँहरू टुरिस्टहरू भनेर भोलि प्रत्येक स्थानीय तहले भन्न पाउने गरी अहिले चाहिँ नि संविधानमा व्यवस्था गरिदिएको छ। यद्यपि त्यसको ल अहिलेसम्म पनि बनेको छैन। उहाँहरूको स्थानीय स्वायत्त शासन ऐन 2055 अहिले पनि छ र त्यसलाई खारेज गरेर जुन नयाँ ऐन बन्नु पर्थ्यो, कानुन बन्नु पर्थ्यो संविधानको अन्तर्गत, अहिलेसम्म पनि उहाँहरूले बनाउनु भएको छैन भनिरहनु भएको छ। र यो जुन दिन चाहिँ चुनाव भएर उहाँहरू चाहिँ पदमा पुग्नुहुन्छ त्यो दिन हामी चाहिँ ल ल्याउँछौँ भनिरहनु भएको छ। खैर संविधानलाई काटेर उहाँहरूले पनि ल्याउन सक्नुहुन्न। संविधानमा यावत कुराहरू लेखिएको छ, अधिकारहरू संविधानमै क्लियर छ। त्यसैले यो अहिलेको जुन संवैधानिक व्यवस्था छ, स्थानीय तहलाई जुन अधिकार सुम्पिएको छ, मलाई लाग्छ स्थानीय तह, स्थानीय तहका व्यक्तिहरू त्यसलाई काँधमा बोक्नलाई एकदम जिम्मेवार भएर बसेका छन् भन्ने मलाई लाग्छ। तर प्रत्येक व्यक्ति क्षमतावान भएर बसेका छन् भन्ने मलाई लाग्छ।
भनेपछि अब देश अगाडि बढ्यो बढ्यो भनौँ है।
बढ्यो बढ्यो, मलाई पनि यस्तो लाग्छ। तर यो चुनाव चाहिँ हुनु पर्यो, छिटोभन्दा छिटो चुनाव हुनु पर्यो, तोकिएको समयमा चुनाव अनिवार्य रूपमा हुनु पर्यो। हुन्छ कि हुँदैन? आजको दिनमा तपाईँसँग टेलिभिजनमा कुरा गर्दाखेरि पनि चुनाव हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने मान्छेले सोचिरहेको छ। यो चिजबाट चाहिँ मुक्त गर्नु पर्यो राज्यले र चुनाव जसरी पनि गर्नु पर्यो तोकिएको समयमा।
हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद, तपाईँहरूको टेलिभिजनलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आर्थिक कानुनी सम्बन्धका जानकार बाबुराम दाहाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।